नमस्कार, म अमिता। हामी यति बेला आगामी मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ। त्यसका लागि निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार प्रतिनिधि सभाका सदस्य राजु खनालसँग हामी यति बेला सैघाली टक सोमा कुराकानी गर्दैछौँ। राजु खनाल चाहिँ यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
हामी यति बेला मङ्सिर 21 गतेको निर्वाचन हुँदैछ, तपाईँको पार्टीको तयारी कस्तो छ?
हामी अहिले विशेष गरी यो 21 गतेको निर्वाचनमा गाउँ गाउँमा गएर हामीले मतदाताहरूसँग आफ्नो मत माग्ने र हाम्रा कार्यकर्ताहरूले पनि हरेकका घरमा गएर मत माग्ने त्यही अभियानमा अहिले हामी लागिरहेछौँ। हामी पूर्ण तयारीका साथ आफ्ना चुनावी अभियान सञ्चालन गरिरहेको अवस्था छ।
घर दैलो कार्यक्रम पनि कतिको प्रभावकारी बनाउनु भएको छ यति बेला?
यसलाई अब हामी यो मतदाता धेरै भएको कारणले पनि हरेकका घरमा जान सक्ने स्थिति छैन, तर पनि हामीले टोलमा गएर टोलमा आफ्ना कुराहरू राखेर टोलमा त्यहाँका मतदाताहरूलाई जम्मा गरेर आफ्ना भनाइहरू राख्ने कुरा गरिरहेछौँ। र अलिकति ठुलो बस्ती भएको ठाउँमा चाहिँ हामीले घर दैलोलाई पनि प्राथमिकता दिन्छौँ।
अनि तपाईँको उम्मेदवारी के का लागि त?
म विगत समयमा 2070 को निर्वाचनमा पनि यो दाङ क्षेत्र नम्बर 3 बाट म निर्वाचित भएर गएको थिएँ। त्यति बेला हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ कि हामी संविधान निर्माण गर्छौँ र अबको अवस्था के हो भनेदेखि हामीले संविधान निर्माण गरिसकेर स्थानीय निर्वाचन र प्रदेश र केन्द्रको निर्वाचनको क्रमको अन्तिम अवस्थामा अहिले हामी छौँ। र 21 गतेको निर्वाचनपछि फेरि देशले अर्को बाटो लिन्छ, अर्को गति लिन्छ कि नेपाली काङ्ग्रेसको बुझाइ के हो भनेदेखि अब राजनीतिक आन्दोलनको यात्रा समाप्त भयो, जनताका अधिकारको यात्रा समाप्त भयो, ती सबै कुराहरूलाई हामीले संविधानमा व्यवस्था गरेर राखेका छौँ। अब त्यसलाई कार्यान्वयनको दिशामा अगाडि जानेछ। अब नेपाली काङ्ग्रेसको लक्ष्य के हो भनेदेखि अबको हाम्रो चाहिँ यो निर्वाचन पश्चातको कार्यक्रमहरू आर्थिक समृद्धिका लागि अब देश अगाडि लिएर जानुपर्छ। अब लामो समयसम्म तपाईँको अहिलेसम्मको इतिहास हेर्ने हो भने जम्मै राजनीतिक आन्दोलनहरू भए, तर आर्थिक आन्दोलनहरू भएको छैन। आर्थिक क्रान्तिको रूपमा अब यसलाई अगाडि लिएर जानुपर्छ। हामी धेरै पछाडि परिसक्यौँ। नेपाल प्राकृतिक रूपले जलविद्युतको हिसाबले अत्यन्त धनी देश हो, तर त्यो धनी रहँदा रहँदै पनि हामीसँग भएको स्रोत र साधनहरूको हामीले समुचित प्रयोग गर्न सकेका छैनौँ। हामी सधैँ राजनीतिक द्वन्द्वमा अल्मलिरह्यौँ, व्यवस्था परिवर्तनमा लागिरह्यौँ, जनताको अधिकारका लागि लागिरह्यौँ। अबको हाम्रो आन्दोलन, हाम्रो अभियान त्यही दिशामा अगाडि जान्छ र मेरो उम्मेदवारी पनि त्यही नेपाली काङ्ग्रेसको जुन नीति छ, आर्थिक नीति, त्यही अनुसार म अगाडि जाने र समग्र दाङ जिल्लाको कसरी विकास गर्न सकिन्छ। मुख्य कुरा जनतालाई चाहिएको विकास छ। उनीहरूको आज घरमा जानलाई राम्रो बाटो छैन, कसरी त्यो राम्रो बाटोको व्यवस्था गर्न सकिन्छ। अहिले खानेपानीको राम्रो सुविधा छैन। अहिले हामी भन्छौँ 70% रोग स्वास्थ्य खानेपानीको अभावले हुन्छ भनेर भन्छौँ, तर त्यो हामीले पुर्याउन सकिरहेका छैनौँ। अर्कोतिर यतातिर हामी यो जमिन दाङको प्रशस्त जमिन भएको ठाउँ हो, यहाँका हामी अधिकांश किसानहरू छौँ र पानीको स्रोत नभएर या सिँचाइको राम्रो बन्दोबस्त नभएको कारणले खेतीयोग्य जमिनहरू अहिले बाँझै रहिरहेको अवस्था छ र त्यसबाट राम्रो आम्दानी गर्न नसकेका कारणले अहिले युवाहरू त्यस खेतीतिर आकर्षित छैनन्। अब त्यसलाई कसरी त्यतातिर आकर्षित गरेर लिएर जाने, अनि त्यसले गर्दाखेरि दाङको समग्र विकासका लागि मेरो यो अहिलेको उम्मेदवारी र त्यो अभियानमा म यहाँबाट निर्वाचित भएर गएपछि मेरो भूमिका त्यही रहन्छ।
तपाईँलाई जनताले विश्वास गर्नुहुन्छ भनिन्छ, सुनिन्छ, हामी पनि विश्वास निश्चित छ, तर पनि कुनै पनि आधारमा विश्वास गर्ने एउटा बाटो हुन्छ नि।
यो एकदम निश्चित छ।
सम्पूर्ण जनताले तपाईँलाई कतिको विश्वास गर्नुहुन्छ, त्यसको आधारमा मलाई यति भोट आउँछ भन्ने ग्यारेन्टी तपाईँ कतिको दिन सक्नुहुन्छ?
हजुर, म एकदम निश्चिन्त छु। म के हो भने यसलाई प्रमाणित पनि गरिसकेका व्यक्ति हुँ। म 70को निर्वाचनमा यहाँ उम्मेदवार भएपछि अत्यधिक मतले दाङ जिल्लाको मतको रेकर्ड हेर्नुभयो भने सबैभन्दा बढी मतले मैले जितेको, डिफ्रेन्स मतले जितेको उम्मेदवार पनि हो र त्यो बिचमा मैले जनतासँग गरेको प्रतिबद्धता मैले पुरा गर्दै गएको छु। मैले संविधान ल्याउँछु भनेर भनेको थिएँ, हाम्रो नेतृत्वमा, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ र अनि मैले विकासका केही कामहरू गर्छु भनेर त्यति बेला प्रतिबद्धता व्यक्त गरेको थिएँ। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु मेरो पालामा भएका कामहरू, जस्तो म निर्वाचित भएर जान बित्तिकै मलाई पहिलो यो घोराईको हस्पिटल, राप्ती उपक्षेत्रीय अस्पतालले म त्यसको पहिले जिल्ला हस्पिटल हुने बेला अध्यक्ष भएका नाताले मलाई स्वागत कार्यक्रम उहाँहरूले राख्नु भएको थियो। म त्यहाँ गएर आफ्ना कुरा राख्नुभन्दा पहिले त्यहाँ के प्रस्ताव आयो भनेदेखि यो नाम चाहिँ राप्ती उपक्षेत्रीय अस्पताल भयो, तर 50 बेडमा हामीले काम गर्नु परिरहेछ, न हामीसँग जनशक्ति छ न चाहिँ हामीसित बेडहरू छ, त्यसले गर्दा यसलाई बढाउनु पर्छ भनेर त्यति बेलै मैले प्रतिबद्धता त्यहाँ व्यक्त गरेको थिएँ कि मैले यो भरिसक 2 महिनाभित्र मैले यो काम पुरा गर्छु भनेर म त्यहाँ प्रतिबद्धता व्यक्त गरेको थिएँ। 100 बेड हस्पिटल बनाउने र दरबन्दी थप गराउने। अनि म यहाँबाट गइसकेपछि, निर्वाचित भएर गइसकेपछि 2 महिनासम्म हामीले शपथ ग्रहण गर्न पाएनौँ, किनभने यो समानुपातिको केही कारणले त्यो हुन नसक्यो। त्यो समय मैले पूर्ण रूपमा त्यो हस्पिटलको लागि लगाएँ र चैतमा मैले फागुनमा शपथ ग्रहण गऱ्यौँ हामीले, अरे माघमा, अनि चैतमा चाहिँ 100 बेडको हस्पिटल र 36-37वटा डक्टर लगायतको दरबन्दीहरू स्वीकृत गरेर अहिले जुन राप्ती उपक्षेत्रीय अस्पताललाई प्राय यो हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको रूपमा विकसित गरेर अगाडि त्यसको प्रारूप त्यहीँबाट सुरु भएको छ। त्यो काम मैले सुरुवात गरेँ र सुशील कोइराला गिर्जा यो प्रधानमन्त्री भएको बेलामा यसलाई मेडिकल कलेजको रूपमा 5 विकास क्षेत्रमा एउटा एउटा मेडिकल कलेज सरकारी बनाउने भन्ने थियो, त्यही रूपमा यसलाई हामीले मेडिकल कलेजको रूपमा विकास गरेर अहिले त्यो पास भइसकेको छ। शेरबहादुर देउपाको क्याबिनेटले त्यसलाई पास गरेर 300 बेडको हस्पिटल र यसलाई मेडिकल कलेज बनाएर लिएर जाने भनेर लाग्यो। त्यसको सुरुवात हामीले गरेका हौँ। एउटा कुरा म त्यसलाई यहाँ राख्न चाहेँ। अर्को, हामीले सडकमा प्रशस्त कामहरू योजनाहरू समावेश गरेका छौँ। तपाईँलाई म भनौँ, यो घोराईलाई 4 लाइन बनाउने योजना मैले लिएर आएको हो। यो विभिन्न खोलाहरू, कटो खोलादेखि लिएर अहिले कटो खोला अलिक व्यापक चर्चाको विषय छ, त्यो खोलादेखि लिएर अन्यत्रका यी खोलाहरू जम्मै कजबै थिए र ती योजनाहरू हामीले समावेश गरेर ल्याएका छौँ र अहिले क्रमिक रूपले त्यो काम गरिन्छ। हालाकि त्यो ठेकदारको लापरवाहीले उसले कामहरू ढिलो गरेको छ, तर योजना राजु खनालले लिएर आएको, त्यसको सुरुवात त भइरहेछ। त्यसले गर्दाखेरि म अर्को पनि भनौँ, यो अहिले दाङ जिल्लामा अत्यन्त ऐतिहासिक रूपले यो धारपानी मन्दिरलाई हामीले विश्वको सबैभन्दा ठुलो त्रिशूल राखेर एउटा देशकै आकर्षणको केन्द्र बनाएका छौँ। त्यसमा जानका लागि बहुवर्षीय एउटा बाटो हामीलाई दिएको थियो, त्यो चाहिँ त्यहाँसम्म पिच कालोपत्रे भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ र त्यहाँ पुलको काम पनि भइरहेछ। अनि त्यसै गरी यहाँबाट स्वर्गद्वारीसम्म यसलाई हामीले जोड्नुपर्छ, दाङलाई एउटा धार्मिक पर्यटकीय स्थल पनि बनाउनुपर्छ भनेर हामीले यहाँबाट मसिना हुँदै स्वर्गद्वारीसम्म जाने बहुवर्षीय योजनाहरू हामी पालेका छौँ। मसिनासम्म पिच पनि भइसकेको छ, यो तपाईँहरूले देखिरहनु भएको छ। त्यसले गर्दाखेरि अन्य ठाउँ ठाउँमा म यो पुलहरू, यो हाम्रो बबई, यो मेरो 3 नम्बर क्षेत्रभित्र बबईले हामीलाई टाढा बनाएको थियो, बबई नदीमा पुल नहुनाले। अहिले 3वटा पुल त्यहाँ चाहिँ 2टा टेन्डर भएर काम भइरहेछ, निर्माण सुरु भएको छ, एउटा टेन्डर हुने क्रममा छ लखवार जाने पुल। अनि त्यसै गरी मैले अब यो एकदम पहाडबाट आउने एउटा मात्रै बाटो हुँदाखेरि गाह्रो भयो, अहिले सिमेन्टका गाडीहरू पनि हिँडिरहन्छन् भनेर यो नारायणपुरदेखि होलेरीसम्म जानका लागि यो बहुवर्षे एउटा बाटो र यता रियार जाने निक्लिने बाटो, त्यसलाई बाइपास सडकको रूपमा पनि हामीले त्यसरी विकास गर्न योजनाहरू पारेका छौँ। त्यस्ता धेरै योजनाहरू हामीले समावेश गरेका छौँ यो अवधिमा। अनि कैयौँ खानेपानीका कुराहरूमा होस्, खानेपानीका हरेक योजनाहरूमा हामीले बजेट व्यवस्थापन गरेका छौँ, सिँचाइका काममा लागेका छौँ र अहिले दाङ बृहत सिँचाइ योजना भन्ने काङ्ग्रेसकै पालामा त्यो सुरु भएको छ र अहिले यो हाई ड्यामहरू बनाएर कसरी पानी सङ्कलन गरेर यहाँ सिँचाइको व्यवस्था गर्न सकिन्छ, खानेपानीको राम्रो व्यवस्था गर्न सकिन्छ। दाङ एउटा प्रादेशिक राजधानीको रूपमा नेपाली काङ्ग्रेसले यसलाई उच्च प्राथमिकता साथ हामीले उठाएका छौँ। त्यसलाई चाहिने आधारहरू हामीले के के तयार गर्ने त भने पहिलो आधारमा एउटा खानेपानी पनि हो, मेडिकल कलेज पनि भयो। अब त्यसै गरी एयरपोर्टको लागि पनि म अगाडि बढिरहेको छु, लागिरहेको छु। तुलसीपुरमा हाम्रो एयरपोर्ट छ, तपाईँहरूलाई थाहा छ। विगत समयमा यहाँको त्यति बेलाका यो पर्यटन मन्त्री हुनुहुन्थ्यो जीवनबहादुर शाही, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि हो। उहाँलाई हामीले यहाँ लिएर आयौँ र एउटा अध्ययन टोलीहरू पनि, प्राविधिक टोली पनि आएर तुलसीपुरको एयरपोर्टमा 1-1.5 महिना बसेर सारा अध्ययन गरेर गएको छ। त्यसलाई कसरी सकिन्छ एक्सटेन्सन गरेर अगाडि बढाएर त्यहाँ ठुलो जहाजहरू रेगुलर बस्ने वातावरण बनाउन सकिन्छ भने त्यसलाई लाग्ने, यदि त्यो कुनै कारणले, प्राविधिक कारणले, आर्थिक कारणले हुन नसक्ने अवस्था छ भनेदेखि वैकल्पिक एयरपोर्टको रूपमा पनि मैले यो नारायणपुर बेल्टमा 3 ठाउँमा अध्ययन भएको छ एयरपोर्ट बनाउनका लागि। अहिले त्यो अध्ययन रिपोर्टहरू पनि आएको छ र प्राविधिकहरू पनि अहिले त्यहाँ चाहिँ एयरपोर्ट भयो भनेपछि दीर्घकालीन रूपमा राम्रो हुनसक्छ भनेर त्यहाँको यो भौगोलिक जुन बनावट छ त्यसले, त्यहाँको जमिनको बनावट जुन छ त्यसले गर्दाखेरि उहाँहरू एकदम कन्भिन्स हुनुहुन्छ र मैले यो विषयमा प्रधानमन्त्रीसित पनि कुरा गरेँ।
पनि छु कि अहिले अब यो समय अभावका कारणले हामीले त्यसलाई अगाडि बढाउन सक्ने अवस्था भएन, तर अध्ययन भएर आइसकेको छ, डिटेल रिपोर्ट छ, त्यो रिपोर्ट हामीले अहिले पनि विभागमा गएर हामीले हेर्न सक्ने अवस्था छ, त्यो हामीले अगाडि बढाएका छौँ। किनभने राजधानी त हामीले बनाउने भन्यौँ, तर त्यसमा चाहिने स्रोत र त्यो व्यवस्थापन त हामीले गर्दै जानु पर्यो। त्यही अन्तर्गत हामीले चाहे त्यो एयरपोर्टको कुरालाई होस् या यहाँ पानीको स्रोत मुख्य, अनि त्यसले गर्दाखेरि अन्य हाम्रा भौतिक पूर्वाधारहरूका लागि सिँचाइका कामहरू अगाडि बढाउने, खानेपानीका लागि विद्यालयहरूलाई अलि व्यवस्थित गर्ने, त्यतातिर हामी अगाडि बढिरहेछौँ। त्यो अवधिमा मैले जे जति यी कामहरू गरेँ, साना साना कलभर्टहरू धेरै ठाउँमा भएको छ, साना साना खानेपानीका कामहरू हामी धेरै गरेका छौँ, ठाउँ ठाउँमा सडकहरू आवत जावत गर्न गाह्रो थियो, होमपाइपै माध्यमबाट पनि हामीले गरेका छौँ, ग्राभलहरू गरेका छौँ, ती साना कामहरू पनि हामीले गरेका छौँ। र मलाई के विश्वास छ भने म हरेक दिन हरेक बेला एक डेढ महिनामा म दाङ आउने र हरेक गाउँमा म पुगेको छु, हरेक जनतासित म सम्पर्कमा छु, उहाँका समस्याहरूमा सहभागी भएको छु। त्यो कारणले जुन मैले हिजो गरेँ त्यो मत प्राप्त गरेँ, अझ त्योभन्दा मेरो बढेर जान्छ, किनभने मैले काम गरेर आएको छु, म त्यत्तिकै कुरा गर्न आएको छैन। अहिले हिजो संविधान ल्याउँछु भनेको थिएँ, विगत समयमा संविधान ल्याउँछु भनेर उम्मेदवार भएका साथीहरू संविधान ल्याउन नसकेर आउनुभयो, धेरै पटक सत्ताको आनन्द लिनुभयो, तर अहिलेसम्म विकासका कामहरू धेरै केही अगाडि बढाउन सकिए अवस्था छैन। त्यसले गर्दाखेरि मैले यो गरेँ भन्न सक्ने अवस्थामा म छु। त्यो कारणले मलाई दङ्गाली जनता, यो क्षेत्रका जनतामाथि भरोसा छ, उहाँहरूले मलाई अत्यधिक मतले यहाँबाट विजय गराएर जान पठाउनुहुन्छ।
दाङको विकासका लागि पार्टीगत कार्ययोजना जुन घोषणापत्रमा उल्लेख भएको छ, कतिको मात्रामा यसलाई कार्यान्वयन गर्न सकिन्छ त?
हाम्रो म्याक्सिमम पूर्ण रूपमा लागू गर्ने भन्ने हो, तर अब त्यसलाई समय अभावले पनि अब कतिपय कुराहरू समय तोकेर पनि भएको छ। किनभने हामीले यो 5 वर्षको लागि अहिलेको निर्वाचन हो, 5 वर्षमा सबै कुरा कायापलट हुन्छ भनेर म भन्न सक्दैन। त्यो किनभने त्यो भन्यो भने पनि त्यो अतिशयोक्ति हुन्छ। त्यसले गर्दाखेरि जति सक्यो सम्भव हुने कामहरू जुन छन् ती पछाडि परिरहेका छन्, त्यसलाई छिटोभन्दा छिटो कामहरू गर्ने, महत्त्वपूर्ण कामहरू जुन छन् यहाँका, मैले भने एयरपोर्टको लागि हामी लाग्ने, अनि त्यसपछि यो पानीको लागि राम्रो व्यवस्था गर्नेमा लाग्ने, त्यसपछि यी सडकहरू कालोपत्रे बनाउँदै अगाडि लिएर जाने, ठाउँ ठाउँमा कलभर्टहरू बनाउने, पुलहरू बनाउन बाँकी छन्, ती कामहरूलाई अगाडि बनाउने र विशेष गरी दाङ कृषिमा आधारित ठाउँ भए हुनाले कसरी सिँचाइको समुचित विकास गरेर यहाँका किसानहरूलाई सिँचाइको जमिन उपलब्ध गराएर आय आर्जनदेखि लिएर अरू काममा उहाँहरूलाई लगाउन सकिन्छ, त्यतातिर यो दाङलाई कृषिको हब पनि बनाउन सकिन्छ, त्यतातिर हामीले लिएर जाने बाटोमा लाग्यौँ भनेदेखि यो ठाउँको उन्नति पनि हुन्छ भन्ने मलाई लाग्छ।
आर्थिक विकाससँगै अब सडक निर्माणदेखि अत्यावश्यक खानेपानीदेखि लिएर पिछडिएका जुन बस्तीहरू छन् कृषकहरू, तिनीहरूको लागि स्तर उन्नतिका लागि त पहल गर्छु भन्नुभयो।
हजुर,
त्यसै गरी दाङलाई राजधानी बनाउन पनि पहल गरिरहनु भएको छ, यसलाई कतिको सम्भव छ?
अत्यन्त एकदम निश्चित छ। यहाँको जुन भौगोलिक बनावट छ, जहाँको अहिले के भन्छौँ सुरक्षादेखि लिएर भौगोलिक बनावट, जमिनको व्यवस्था, अनि जमिन पनि अत्यन्त बलियो जमिन छ यहाँ, कहीँ पहिरो जाने खोलाले उ गर्ने भन्ने खालको त्यस्तो समस्या छैन, आवश्यक पर्ने जमिन छ। अनि जे चाहियो पूर्वाधारहरू हामी यहाँ बनाउन सक्छौँ, सुगम पनि छ। र मौसमको हिसाबले हेर्नुभयो भने पनि न धेरै जाडो छ, न धेरै गर्मी छ, न तराईको जस्तो गर्मी। अनि हामी अलिकति यो बोर्डरदेखि भित्र पनि छौँ, अलिकति सुरक्षाको हिसाबले पनि हामी यो स्थान सेन्टर पनि हामी यतातिर बर्दियादेखि लिएर हामीले रूपन्देही नवलपरासीको केही भाग लिने बेलासम्म सेन्टर पनि यसलाई पर्ने भए हुनाले यी सबै जो यो प्रदेशभित्रको उपयुक्त ठाउँ भने दाङभन्दा अन्यत्र छैन। त्यसको लागि हामी निरन्तर निर्वाचित भएर गएदेखि म लागिरहेको पनि छु र हरेक कार्यक्रमहरूमा हामी सहभागी भएको छौँ। यहाँबाट जाने यो नागरिक समाजदेखि लिएर उद्योग वाणिज्य सङ्घका कार्य उसमा हामी सहभागी भएर दाङलाई राजधानी बनाउन हाम्रो नेतृत्वलाई हामीले दबाब दिइरहेछौँ। त्यसले गर्दाखेरि हाम्रो उद्देश्य दाङलाई राजधानी बनाएर दाङको समृद्धिका लागि हामी अगाडि बढ्ने हो। त्यो अभियानमा हामी लाग्छौँ, लागिरहेछौँ।
प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा तपाईँ होमिँदाखेरि वाम गठबन्धनले नेपाली काङ्ग्रेसलाई कतिको असर पार्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने विगत समयमा पनि उहाँहरूको हाम्रो मत मिलाउँदाखेरि खासै हाम्रो त्यस्तो अवस्था थिएन। विगतमा पनि उहाँहरू एकै ठाउँमा बसेर गएको हो, होइन? तपाईँले पछि पहिलो चुनावको अगाडिबाट 48बाट अहिले हेर्दै जानुभयो भने यो अहिले पछिल्लो पिरियडमा माओवादीहरू हुनुभयो, तर पहिले यी दुइटै दलहरू एकै थिए। त्यस बेलामा पनि हामी प्रतिस्पर्धा गएको हुनाले मलाई के लाग्दैन भनेपछि यो जनताको जनमत लिने कुरा हो, जनताको मन जित्ने कुरा हो। यो कुनै मानापाखीको कुरो होइन, 1 किलोको सामान अर्को किलोमा हाल्दा 2 किलो हुन्छ भन्ने जस्तो कुरो होइन। तपाईँले जनतालाई कति प्रभाव पार्नु भएको छ, तपाईँको पार्टी र तपाईँको विचारमाथि कति भरोसा गर्छ जनताले, यो दङ्गाली जनता फेरि अत्यन्त शिक्षित जनता छ, बुझेको जनता छ, राजनीतिक रूपमा सक्षम छ। किनभने तपाईँलाई थाहा छ यो 36 सालको निर्वाचनमा, जन्मसङ्ग्रहको निर्वाचनमा त्यति बेला पनि यो बहुदलको पक्षमा मतदान गरेको जिल्ला हो। हरेक बेला लोकतन्त्रको लागि लडेको जिल्ला हो। यहाँ शहीद पनि बनाएको छ यो जिल्लाले, शहीद पनि के भन्छन् भएको छन् यहाँका व्यक्तिहरू। त्यसले गर्दाखेरि लोकतन्त्रको लडाइँमा यत्रो भएका व्यक्तिहरू अहिलेको यो वाम गठबन्धनले जुन अझ मैले भन्दा वामभन्दा पनि कम्युनिस्ट गठबन्धन जुन छ त्यसले जुन एउटा खालको भ्रम फेरि सिर्जना गर्न खोज्दैछ त्यसमा आज सशङ्कित छ। किनभने यो क्षेत्र दाङ भने एउटा व्यापारिक केन्द्र पनि हो। हिजो जसरी उनीहरूको अहिले यो अभिव्यक्तिहरू आइरहेछ कि भोलि कम्युनिस्ट एउटै पार्टी बनाएर कम्युनिस्टको लक्ष्यसम्म पुर्याउने, कम्युनिस्ट शासनको लक्ष्यसम्म पुर्याउने भन्न बित्तिकै आज निजी क्षेत्रको अवस्था के रहन्छ, तपाईँको निजी सम्पत्तिको अवस्था के रहन्छ, भोलि उनीहरूले राज्य केन्द्रीय शासन सञ्चालन गर्ने हो कि लोकतन्त्रमाथि विश्वास गरेर हो? यत्रो युद्ध, यत्रो लडाइँ, यत्रो विमतिबाट अहिले संविधान निर्माण गरेका छौँ। त्यसमा हामीले सबै अधिकारहरू सम्पन्न छ। एउटा युरोपियन अमेरिकन देशहरूले दिने जनतालाई दिने सुविधा भन्दा पनि अझ त्यसमा हामीले हेऱ्यौँ भनेदेखि ती जनताका अधिकारहरू बढी छन् अझ यसमा। त्यसलाई हामीले दीर्घकालीन रूपमा कार्यान्वयनको दिशामा लिएर जान सक्छौँ कि सक्दैनौँ? फेरि ती कहीँ अडचन आएर फेरि राजनीतिक द्वन्द्व सुरु हुने हो कि भन्ने खालको आशंका आज आम नेपाली जनतामा छ, त्यो दङ्गाली जनतामा पनि छ। त्यसले गर्दाखेरि त्यसबाट अझ सशङ्कित भएर मलाई लाग्छ अझ भोट हाम्रो बढ्ने अवस्थामा छ। किनभने हिजो जुन गठबन्धन भयो त्यसले यो ठाउँमा के गर्यो, कति त यहाँबाट जितेर पनि गएका छन् नि। जस्तो माओवादीकै कुरा गरौँ, माओवादीले 5 सिट 64मा जितेर गयो, के का लागि त्यत्रो युद्ध लड्यो भने उहाँहरूको भनाइ के थियो भने संविधान सभाको माध्यमबाट संविधान निर्माण गरेर जनतालाई अधिकार सम्पन्न बनाउने, त्यसका लागि यो लडाइँ हो। र त्यसमा जनतालाई पीडा भएको छ, दुःख पाउनु भएको छ, तर त्यो चाहिँ केही क्षणको लागि हो भन्नु। तर जनताले के उपलब्धि पायो, नेपाली जनताले के प्राप्ति गर्यो? उहाँहरू त्यसपछि सत्तामा त आइराख्नुभयो, धेरैसम्म प्रधानमन्त्री हुनुभयो, मन्त्री हुनुभयो, संविधान सभाकै चुनावमा उहाँहरूले 4-4 वर्षसम्म सञ्चालन गर्नुभयो, तर संविधान दिन सक्नु भएन। त्यो जनताले बुझेको छ। अन्तिममा फेरि काङ्ग्रेस अगाडि आउनु पर्यो संविधान ल्याउनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि। तपाईँहरूलाई त्यो पनि भनौँ, नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जसले यी द्वन्द्व र शक्तिहरूलाई पनि एक ठाउँ लिएर त्यसको नेतृत्व गर्न सक्छ। तपाईँलाई थाहा थियो मधेसमा आन्दोलन भइरहेको थियो, मधेसमा संविधान मान्दैनौँ भन्ने खालको कुरा आएको थियो, त्यो आवाजलाई पनि कम्युनिस्ट पार्टीका नेताहरूले पेलेर लिएर जाने प्रयत्न गर्नुभयो। त्यो जुन द्वन्द्व हुन्छ भने नेपाली काङ्ग्रेसलाई लाएर त्यसको पनि नेतृत्व गरेर केही संविधान संशोधनका प्रावधानहरू अगाडि लिएर उनीहरूलाई कन्भिन्स गरेर आज एकदम शान्तिपूर्ण रूपमा थारूका आन्दोलनहरू भए त्यसलाई पनि शान्ति रूपमा अवतरण गराएर अहिले उहाँहरू सब चुनावमा प्रतिस्पर्धा गरिरहनु भएको छ। यो सबै गर्ने काम कसले गर्यो? चाहे त्यो माओवादीको त्यत्रो सशस्त्र द्वन्द्वको कुरा गर्नुहोस्, चाहे मधेस द्वन्द्वको कुरा गर्नुहोस्, जनजातिको आन्दोलनको कुरा गर्नुहोस्, थारूको आन्दोलनको कुरा गर्नुहोस्, यो सबैलाई अवतरण गराउने, शान्तिपूर्ण बाटोमा निर्वाचनमा लिएर आउने काम नेपाली काङ्ग्रेसले गर्यो भनेदेखि अब विकासका कामहरू दाङ जिल्लामा हेर्नुहुन्छ भने सुरुदेखि अन्तिमसम्म सरकारमा त अरू पनि भयो नि, तर किन दाङको समग्र विकासमा कोही कसैको भूमिका भएन? सुरुदेखि खुम्बाजी खड्का, बलदेव मजगैयाँदेखि लिएर अहिले हामी आउँदासम्म जे जति विकासका काम भएको छन् हाम्रा पालामा भए, काङ्ग्रेसका पालामा भए, त्यो नेपाली जनता अझ दङ्गाली जनताले बुझेको छ। त्यसै कारण यो वाम गठबन्धनले हामीलाई फरक पर्ने होइन। हिजो त्यही वामभित्रको ठुलो द्वन्द्व थियो, आज कसरी एमालेका कार्यकर्ताहरू हिजो माओवादीबाट पीडित भएर हिँडे, त्यो कसरी अहिले माओवादीलाई उनीहरूले भोट हालेर जान सक्ने स्थिति छ? या माओवादीका कार्यकर्ताहरू हिजो एमालेसित भिडेर गए, अहिले कसरी त्यो हाल्न सक्ने स्थिति छ? र फेरि उनीहरूको बिचको जुन एउटा क्यारेक्टर छ, उनीहरूको जुन स्वभाव छ, कसरी शक्ति प्राप्त गर्न सकिन्छ त्यसका आधारमा कोहीले कोसँग मिल्ने र त्यसलाई धोका दिने। हिजो काङ्ग्रेससित मिलेर एमालेलाई धोका दिए, हिजो एमालेसित मिलेर काङ्ग्रेसलाई पनि धोका दिए। त्यो प्रमाणित भइसकेको अवस्था भए हुनाले यो वाम गठबन्धनले कुनै केही काम गर्दैन। काङ्ग्रेस अहिले एक ढिक्का छ। काङ्ग्रेस जब यो कम्युनिस्ट एकताको कुरो आयो त्यसपछि लोकतन्त्रमाथि खतरा पर्न लाग्यो भनेर काङ्ग्रेस एक छ। काङ्ग्रेस मात्रै होइन, यहाँका बुद्धिजीवीहरू, व्यवसायीहरू, यहाँका के भन्छन् नागरिक समाजहरू, प्रबुद्ध वर्गहरू अहिले र आम।